आज मिति 2078 साल मङ्सिर महिनाको 8 गते बुधबार, मङ्सिर कृष्ण पक्षको पञ्चमी तिथि 23 7 बजे प्रान्त षष्ठी तिथि रहने इस्वी सम्वत 2021 नोभेम्बर महिनाको 24 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 33 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध तीर्थस्थल जलेश्वरनाथमा विशेष पूजा अर्चना। जलेश्वरनाथ महादेवको मूल गुफा जमिनको सतहदेखि 16 सिँढी मुनि जमिनभित्र अवस्थित रहेको पूजा अर्चना र दर्शनका लागि जलेश्वरनाथ महादेव मन्दिरमा गुफाबाट पानी बाहिर निकाली सहज बनाइएको। 24 घण्टा जल भरिएको हुनाले यस मन्दिरमा जलेश्वरनाथ महादेव जलमै विराजमान रहेको मान्यता। जनकपुर भेगकै प्रसिद्ध तीर्थस्थल मानिने यस मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी र माघे सङ्क्रान्तिका अवसरमा यहाँ ठूलो मेला लाग्ने। विभिन्न पौराणिक ग्रन्थहरूले जलेश्वर महादेवको महिमा गान गरे। ऐतिहासिक चौदण्डी गढीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै। समुद्री सतहबाट 1800 मिटर उचाइमा अवस्थित चौदण्डी गढीबाट उत्तरी क्षेत्रको महत्त्वपूर्ण 8 हिमशृङ्खला अवलोकन गर्न सकिने। चौदण्डी गढीमा रहेका सेन राजाका दरबारको पर्खाल तथा महत्त्वपूर्ण वस्तुका भग्नावशेषको संरक्षण र दरबार क्षेत्र वरपर घेराबार गरेर यसलाई अझ व्यवस्थित बनाइँदै। कोरोना महामारीका कारण लामो समयदेखि ठप्प रहेको प्रदेश 1 का विभिन्न पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्दै सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको मनोरम प्राकृतिक र मानव निर्मित सुन्दरताले भरिपूर्ण ताल तलैयामा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थाल्दै। लामो समयसम्म घरमा बस्दा मानसिक समस्या पैदा भएकाले कोरोनाको प्रभाव कम भएसँगै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै घुम्न आएका पर्यटकको भनाई। रूपन्देहीको गैरहवा गाउँपालिकाले जाडो लक्षित न्यानो कपडा वितरण गर्दै गाउँपालिकामा रहेका ज्येष्ठ नागरिक, एकल महिला, विधवा लगायतलाई न्यानो कपडा वितरण गरिएको। न्यानो कपडाको रूपमा स्वेटर वितरण गरेपछि स्थानीयले खुसी व्यक्त गर्दै वृद्ध वृद्धाहरूलाई कट्याङ्ग्रिँदो जाडोमा बचाउने आफ्नो दायित्व भएको भन्दै यसलाई निरन्तरता दिने गाउँपालिकाको प्रतिबद्धता। नेपाल भ्रमणका बेला रातारात चिटिक्क पारिएको तिनकुने पार्कको अहिले बेहाल। मुआब्जा विवाद सुल्झाउन नसक्दा योजना अनुसारको तिनकुने पार्क निर्माण गर्न नसकेपछि बेला बेलामा विभिन्न मुलुकका राष्ट्र सरकार प्रमुख भ्रमणमा आउँदा रातारात दुबो र बोट बिरुवा लगाएर सिंगार पटार गरिने। विशेष कार्यक्रममा महानगरले सहर सौन्दर्यकरण गर्ने गरे पनि यस्ता काम दिगो नहुँदा यस्तो लगानी बालुवामा पानी हाले सरह बन्दै गएको। भिआइपीहरूको भ्रमण सकिएपछि ठाउँ फेरि अलपत्र पर्ने गर्छ। अब समाचार विस्तारमा। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा अवस्थित प्रसिद्ध धार्मिक स्थल बाबा जलेश्वरनाथ महादेव मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारी पूजा अर्चना र दर्शनका लागि जलेश्वरनाथ महादेव मन्दिरमा जानुहुने भएपछि नेपाली सेनाले गुफाबाट पानी बाहिर निकालेको थियो। उहाँले गुफा गृहमै प्रवेश गरेर पूजा अर्चना गर्नुभएको जनाइएको छ। जलेश्वरनाथ महादेवको मूल गुफा जमिनको सतहदेखि 16 सिँढी मुनि जमिनभित्र रहेको छ। यहाँ 24 घण्टा जल भरिएको हुन्छ र बाबा जलेश्वरनाथ महादेव वर्षभरि नै जलमै विराजमान रहेको मान्यता छ। यहाँ महादेवको शिवलिङ्ग दर्शनका लागि भक्तजनले विशेष दिनको प्रतीक्षा गर्नुपर्दछ। यस मन्दिरभित्र करिब 20 फिट मुनि जलमा बास बसेका महादेवको दर्शन गर्न मन्दिरभित्रको जल बाहिर फ्याँकेपछि मात्र सम्भव हुने गर्दछ। यो मन्दिर जनकपुर भेगकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। जलेश्वरनाथ महादेव मन्दिरमा दुई भुजासहित बीचमा केही उठेको भाग छ। मन्दिरको मध्यवर्ती भागतिर 16 सिँढीमुनि एउटा चतुष्कोण आकारको जलकुण्डमा शिवलिङ्ग अवस्थित रहेको छ। जलकुण्डमा रहेको यिनै शिवजीलाई जलेश्वरनाथ अर्थात् जलेश्वर महादेवको नामबाट पुकारिने गरिन्छ। यस मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी र माघे सङ्क्रान्तिका अवसरमा यहाँ ठूलो मेला लाग्ने गर्दछ।
श्रावण महिनाभर पनि जलेश्वरमा भक्तजनहरूको उल्लेख्य सहभागिता रहने गर्दछ। विभिन्न पौराणिक ग्रन्थहरूले जलेश्वर महादेवको महिमा गान गरेको पाइन्छ। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको पहाडी क्षेत्रमा रहेको ऐतिहासिक चौदण्डीगढी क्षेत्रमा पर्यटकको आगमन बढ्दै गएको छ। मङ्सिर लागेपछि घुम्न आउने आन्तरिक पर्यटकको सङ्ख्या वात्तै बढेको बताइएको छ। गत वर्ष चैतदेखि यस वर्ष कार्तिकसम्म कोभिड-19 संक्रमण महामारी र लकडाउनका कारण पर्यटन आगमन ठप्प भएको सो क्षेत्रमा बिस्तारै आन्तरिक तथा बाह्य पर्यटक आउन थालेका चौदण्डी पर्यटन विकास व्यवस्थापन समितिले जनाएको छ। आन्तरिक पर्यटकका साथै छिमेकी भारतबाट समेत पर्यटक चौदण्डीको भ्रमणमा आउन थालेको जनाइएको छ। चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईका अनुसार चौदण्डीगढीको पर्यटन विकासका पूर्वाधारका सम्पूर्ण काम निर्माण तथा व्यवस्थापन भइसकेका कारण पर्यटकलाई आवत जावत गर्न सहज भएको छ। चौदण्डीमा भ्यू टावर, खानेपानी सहित सडक व्यवस्थापन कार्य सम्पन्न भइसकेको र नगरपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्दै चौदण्डीको पर्यटन विकासमा नयाँ योजना सञ्चालन गरेको नगर प्रमुख राईले बताउनु भएको हो। समुद्री सतहबाट 1800 मिटर उचाइमा अवस्थित चौदण्डी गढीबाट उत्तरी क्षेत्रको महत्त्वपूर्ण 8 हिमशृङ्खला र प्रदेश नम्बर 1 को धनकुटा, भोजपुर, खोटाङ र सङ्खुवासभाको अवलोकन गर्न सकिन्छ। यस्तै तराईका सुनसरी, झापा, मोरङ, सप्तरी र सिराहाका साथै सप्तकोशी नदीको सुन्दर दृश्य र दक्षिण भारतको बिहार क्षेत्रसहित वीरपुर, सुपौलाको अवलोकन गर्न सकिने बताइएको छ। सन् 1773सम्म ऐतिहासिक रूपमा पूर्वकै सेन वंशको राजधानी र राज्य रहेको उदयपुरको पूर्वी पहाडी क्षेत्र चौदण्डी गढीमा केही वर्ष यतादेखि पर्यटन विकासको पूर्वाधार तीव्र रूपमा तयार हुँदै गएको छ। विगतमा चौदण्डी गढीमा रहेका सेन राजाका दरबारको पर्खाल तथा महत्त्वपूर्ण वस्तुका भग्नावशेषको संरक्षण र दरबार क्षेत्र वरपर घेराबार गरेर यसलाई अझ व्यवस्थित बनाउने तथा दरबार परिसरको संरक्षण समेत भइरहेको जनाएको छ। कोरोना महामारीका कारण लामो समयसम्म ठप्प रहेको प्रदेश 1 का विभिन्न पर्यटकीय क्षेत्रहरूमा अहिले चहल पहल बढेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको मनोरम प्राकृतिक तथा मानव निर्मित सुन्दरताले भरिपूर्ण ताल तलैयामा अहिले आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाका कारण प्रत्यक्ष रूपमा पर्यटकीय क्षेत्रलाई ठूलो असर पारेको थियो। महामारीको कारण भने यहाँको पर्यटकीय क्षेत्रको विकासमा मात्रै होइन, आन्तरिक पर्यटकलाई पनि समस्या भएको छ। एक रिपोर्ट।
कोरोना महामारीको कारण पर्यटक संख्या शून्य हुँदा कर्मचारी र संरक्षित पशुपक्षीलाई ठूलो असर पुर्याएको तालतलैया विकास तथा संरक्षण समिति इटहरीले जनाएको छ। कोरोना महामारीको समयमा तालतलैयाको विकास तथा त्यहाँ आबद्ध कर्मचारीमा पनि ठूलो समस्या पैदा भएको थियो। महामारीकै कारण कतिपय स्थलको भौतिक विकास गर्न नसकेको बताइएको छ। प्रदेश तथा स्थानीय सरकारले दिएको बजेट पनि कोरोना महामारीकै कारण खर्च गर्न नसकेको उहाँको भनाइ छ। तर अहिले महामारी कम भएसँगै बिस्तारै मानिसहरू आउन थालेका छन्।
अब हाम्रो यो तालतलैया चाहिँ सञ्चालन भएको यो कोरोनाको महामारीपछि सञ्चालन भएको अब 1-2 महिना भयो होइन। अब यसमा अहिले क्रमशः पर्यटनहरू अब हामीले जुन आशा गरेको भन्दा पनि अलिकति आशातीत रूपमा अब पिकनिकहरूको पनि अब यो अहिले सञ्चालन भइरहेको छ होइन। पर्यटनहरूको पनि दिनानुदिन भनौँ न होइन वृद्धि भइरहेको छ। अब यो फेरि भोलिको दिनमा के हुन्छ थाहा छैन। अब अहिले चाहिँ क्रमशः पर्यटनहरूको जुन हाम्रो ऊ छ, जुन दैनिक हाम्रो अलिकति क्रमशः वृद्धि भइरहेको छ। जस अब हामीलाई अब तालतलाईलाई अहिलेको सिचुएसनमा चाहिँ अलिकति ठिकै हुन्छ कि जस्तो खालको लागिरहेको छ।
पर्यटन क्षेत्रको विकासमा स्थानीय सरकारसँगै केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकता औल्याइएको छ। महामारीको कारण यहाँको पर्यटकीय क्षेत्रको विकासमा मात्र होइन, आन्तरिक पर्यटकलाई पनि समस्या भएको छ। लामो समयसम्म घरमा बस्दा मानसिक समस्या समेत पैदा भएको आन्तरिक पर्यटकहरूले बताएका छन्। अहिले कोरोनाको प्रभाव कम भएकाले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै घुम्न आएको तालतलैया घुम्न आउनेहरू बताउँछन्।
अहिले जुन यो विषम महामारी छ पर्यटन क्षेत्रको लागि, जुन दुई वर्ष एकदम यसले चाहिँ यस कोभिडले गर्दाखेरि पर्यटनहरूलाई पनि धेरै असर पारेको थियो। सायद हामीलाई मान्छेहरूको पनि जिन्दगीमा अब हुन्छ नि लाइफमा धेरै यसले असर गर्नु पाएको थियो होइन। र अहिले आएर धेरै अब यसलाई चाहिँ कस्तो भन्दाखेरि अहिले धेरै चाहिँ अलिकति सहज भएको छ होइन, किनभने कोभिड पनि अहिले धेरै निर्मूल भएर गएको अवस्थाले गर्दाखेरि अहिले पनि पर्यटनहरूलाई अलिकति आउनको लागि चाहिँ अलि अप्ठ्यारै मानिरहेको छ। अहिलेको स्थितिमा भन्ने हो भन्दाखेरि अब दसैँ तिहार र छठ सकेपछि अहिले यहाँ मारामार अहिले पर्यटनहरू आउनुपर्ने हो, तर आउन सकेको छैन। र पनि अब यो बिस्तारै अब समय आइरहेको छ होइन, समय अनुकूल अब मान्छेहरूले त्यही अनुसारले चलिरहेछ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाका कारण प्रत्यक्ष रूपमा पर्यटकीय क्षेत्रलाई ठूलो असर पारेको थियो। विगतका दिनहरूमा जस्तै बनाउन पर्यटकीय स्थलको प्रवर्धनका लागि तिनै तहका सरकारले ध्यान दिन आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा विजय पराजुलीका साथमा सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
रूपन्देहीको गैडहवा गाउँपालिकाले जाडो लक्षित न्यानो कपडा वितरण गरेको छ। चिसो समय सुरु भएसँगै गाउँपालिकाले जाडोबाट बच्न न्यानो कपडा वितरण गरेको हो। गाउँपालिकामा रहेका ज्येष्ठ नागरिक, एकल महिला, विधवा लगायतलाई न्यानो कपडा वितरण गरिएको गाउँपालिकाले जनाएको छ।
हामीले यो ज्येष्ठ नागरिक तथा एकल महिलाको सम्मान कार्यक्रम रहेको छ। हामीले यो कार्यक्रम हरेक वर्ष चाहिँ गर्ने गर्छौँ र हरेक वार्डमा पनि यस्तो यस्तो कार्यक्रमहरू रहेको हुन्छ। र अहिले चाहिँ यो कार्यक्रम जुन छ तपाईहरुको 415 जना जति हामीले चाहिँ यो कार्यक्रम चाहिँ राखेका छौँ। यसमा चाहिँ स्वेटर वितरण गरेर उहाँहरूसित चाहिँ एउटा स्वेटर दिएर उहाँहरूसित हामीले आशीर्वाद लिने र उहाँहरूलाई सम्मान गर्ने चाहिँ कार्यक्रम रहेको हुन्छ। किनभने हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू अहिलेको स्थितिमा के छ भने व्यस्तताको स्थितिमा सबैले आफ्नो घरबाट चाहिँ बाहिर निस्कन सक्नुहुन्न। यो कार्यक्रम राख्दाखेरि कमसेकम एउटा वडाको हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा हजुरबुवा हजुरआमाहरू एक ठाउँमा चाहिँ आएर हुनुहुन्छ र आपसमा रहेको आफ्नो दुःख सुख एक अर्कोसँग चाहिँ बाँड्नुहुन्छ।
वृद्ध वृद्धाहरूलाई कठ्याङ्ग्रिँदो जाडोबाट बचाउने आफ्नो दायित्व भएको भन्दै यसलाई निरन्तरता दिने गाउँपालिकाले जनाएको छ।
यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामी हरेक साल गर्दै आइरहेछौँ। कहिले न्यानो कपडा, कहिले स्वेटर, कहिले ब्ल्याङ्केट, कहिले चादर हामी वितरण गर्दै आइरहेछौँ। यो साल हामी 415 जनालाई जे सम्मान कार्यक्रम राखेछौँ, ज्येष्ठ नागरिक, विधवा र एकल महिलालाई। र हाम्रो यो वडामा धेरैजसो किसानहरू छन्। किसानलाई हाम्रै वडामा धेरैजसो स्वेटर किन्ने सम्भव छैन, उहाँहरूलाई आर्थिक अवस्था एकदम कमजोर छ। त्यही भएर हरेक साल हामी स्वेटर कपडा दिइरहेछौँ।
न्यानो कपडाको रूपमा स्वेटर वितरण गरेपछि स्थानीय खुसी भएका छन्।
म चाहिँ यहाँ वडा पालिकादेखि वार्ड नम्बर 7 को वडा कार्यालयदेखि जनप्रतिनिधिज्यूहरूले एउटा चाहिँ वृद्धहरूलाई ससम्मान कार्यक्रम गर्ने कार्यक्रम राख्नु भएको हुनाले मैले मेरो बुवा 96 वर्षको बुवालाई मैले यहाँ चाहिँ लिएर आएको छु अहिले र यहाँ स्वेटर पनि मैले प्राप्त गरिसकेँ उहाँहरूको कार्यक्रम अनुसार। हामीहरूलाई यो पहिला नेपालमा गणतन्त्र आउनभन्दा पहिले यस्तो हामीहरूले थाहा पनि पाएका थिएनौँ सर।
स्थानीय गैरहवा गाउँपालिकाका ज्येष्ठ नागरिक, एकल महिला, विधवा गरी 415 जनालाई न्यानो कपडा वितरण गरिएको हो। नेपाल भ्रमणका बेला रातारात चिटिक्क पारिएको तिनकुने पार्कको अहिले बेहाल भएको छ। 3 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने बेला रातारात चिटिक्क पारिएको तिनकुने पार्क यति बेला हेर्न लायक नै छैनन्। मुआब्जा विवाद सुल्झाउन नसक्दा योजना अनुसारको तिनकुने पार्क निर्माण गर्न नसकेपछि बेला बेलामा विभिन्न मुलुकका राष्ट्रिय सरकार प्रमुख भ्रमणमा आउँदा रातारात दुबो र बोट बिरुवा लगाएर सिँगार पटार गरिन्छ। विशेष कार्यक्रममा महानगरले सहर सौन्दर्यकरण गर्ने गरे पनि यस्ता काम दिगो नहुँदा यस्तो लगानी बालुवामा पानी हाले सरह बनेको छ। एक रिपोर्ट।
3 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने बेला रातारात चिटिक्क पारिएको तिनकुने पार्क यति बेला हेर्न लायक नै छैन। पार्क सजाउनका लागि मात्र 50 लाख खर्च गरेको महानगरले त्यसको संरक्षण नगर्दा त्यो खर्च अहिले बालुवामा पानी हाले सरह भएको छ। राजधानीको तिनकुनेको बीचमा रहेको खाली जग्गा सरकारले पार्क बनाउन 46-47 वर्षअघि अधिग्रहण गरेको हो, तर त्यो सरकारी योजना मुआब्जा विवादमा हालसम्म पनि झेलिरहेको छ। मुआब्जा विवाद सुल्झाउन नसक्दा योजना अनुसारको तिनकुने पार्क निर्माण गर्न नसकेपछि विभिन्न मुलुकका राष्ट्र सरकार प्रमुख भ्रमणमा आउँदा लास ढाक्नैका लागि यस जग्गालाई जस्ता पाताले घेर्ने गरिन्छ भने कहिले चाहिँ रातारात दुबो र बोट बिरुवा लगाएर सिँगार पटार गरिन्छ।
भिआइपीहरूको भ्रमण सकिएपछि ठाउँ फेरि अलपत्र पर्छ। 3 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने बेला रातारात हरियाली बनाइएको तीनकुने पार्क अहिले उजाड बनेको छ।
होइन, अब हाम्रो कस्तो छ भने नेपालीको चलन है, कुनै पनि पाहुना आयो भने हाम्रो घरकै कुरा हेरौँ न होइन, लिभिङ रुम सफा गर्ने, बाहिर टोयलेट सफा गर्ने, बाथरुम सफा गर्ने होइन। हाम्रो पनि पाहुना आउन लाग्यो भने चिटिक्क पार्ने चलन त हाम्रो पनि छ होइन। अब त्यस्तै जस्तो महानगरले पनि त्यो एउटा चाहिँ अब पाहुना आउँदाखेरि हामीले चाहिँ त्यसलाई एयरपोर्टसँगै होइन, अब देखिने चाहिँ अब त्यही ठाउँ भएर चाहिँ हामीले चाहिँ छेउछाउमा चाहिँ अलिकति हरियाली, अलि बोट बिरुवाहरू राखेर अलिकति चिटिक्क चाहिँ पारेकै हो। अब वास्तवमा त्यो एउटा चाहिँ हामीले त्यो स्थायी प्रकृतिको काम मात्र हो, स्थायी प्रकृति कि अस्थायी प्रकृति हो। थायीमा चाहिँ हाम्रो स्थायीमा चाहिँ के छ भन्दा त्यहाँ ठुलो एउटा बुद्ध राखेर एउटा बुद्ध जन्मेको देश, कोही पनि विदेशबाट आउँदाखेरि त्यहाँ एउटा शान्तिको झल्को दियोस् त्यो ठाउँमा होइन, एउटा चाहिँ साँच्चै नै यो चाहिँ बुद्ध जन्मेको देश रहेछ, ओहो यहाँ त कस्तो पिस रहेछ, शान्ति रहेछ भन्ने खालको आभास दिने खालको चाहिँ त्यहाँ एउटा हामीले चाहिँ पार्क बनाउनु खोज्या हो।
तीनकुने पार्कमा सजावटका लागि राखिएका कंक्रिटका जनावर प्रतिमा फुटेर टुक्रिएका छन् भने केही लडेका छन्। भित्र मैदानमा मान्छे हराउने घाँस उम्रेको छ। डिल उकासेर रोपेका बिरुवाहरू केही सप्रेका छन् र ती सप्रेका बिरुवाहरूले गर्दा बाहिरबाट झट्ट हेर्दा राम्रै लागे पनि भित्र कुरूप छ। तीनकुने पार्क सजाउनको लागि मात्र सरकारले यति बेला 50 लाख खर्च गरेको थियो, तर अहिले पार्क हेर्दा राज्यको ढुकुटीबाट खर्च गरिएको त्यति ठूलो रकम यसै खेर गएकोमा थकथकी मात्रै लाग्छ। महानगर भने स्थानीय रूपमा व्यवस्थित पार्क निर्माण गर्ने योजना अनुसार त्यसबेला अस्थायी संरचना बनाएकोले तिनको संरक्षण गर्न नसकेको भन्दै गल्ती ढाकछोप गर्छ।
होइन, के के चाहिँ खटाएको छ, तर जति चाहिँ त्यसलाई मैले भनिहालेँ त्यो चाहिँ स्थायी प्रकृति नभएको कारणले त्यति महत्त्व नदिया जस्तो भइरहेछ कि। अब यसमा चाहिँ अर्कै चाहिँ पुनर्निर्माण हुन्छ, मास्टर प्लान अनुसार अर्कै डिजाइन छ भने यसलाई फेरि किन खर्च गरिरहने भन्ने किसिमको त्यो मानसिकताले काम गरेको कारणले अब किनभने त्यसलाई फेरि बनाउनु त वातावरणीय हिसाबले त अब त्यसलाई सुधारेर चाहिँ गर्नुपर्ने लागिरहेको पनि छन्, तर अलिकति त्यसलाई व्यवस्थित गर्न बाँकी छ। अब त्यो विषयमा पनि अब होइन चाँडै नै यो मुआवजाको केस टुङ्गिन्छ भने त्यो त्यतातिर जाने, अब नटुङ्गिने हो भने अब त्यसलाई चाहिँ अस्थायी प्रकृति भए पनि अब दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्ने हुन्छ।
काठमाडौँमा सम्मेलन सभा वा विदेशी पाहुना आउँदा सहर सिँगार्ने जिम्मा महानगरपालिकाको हुन्छ। पाहुनाको स्वागत सत्कार हाम्रो संस्कृति नै हो। यस्ता विशेष कार्यक्रममा महानगरले सहर सौन्दर्यीकरण गर्ने गरे पनि यस्ता काम दिगो नहुँदा यस्तो लगानी बालुवामा पानी हाले सरह हुने ज्वलन्त उदाहरण बनेको छ तीनकुने पार्क। भक्ति दर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ अप्सरा गौतमको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रसिद्ध तीर्थस्थल जलेश्वरनाथमा विशेष पूजा अर्चना। जलेश्वरनाथ महादेवको मूल गुफा जमिनको सतहदेखि 16 सिँढी मुनि जमिनभित्र अवस्थित रहेको पूजा अर्चना र दर्शनका लागि जलेश्वरनाथ महादेव मन्दिरमा गुफाबाट पानी बाहिर निकाली सहज बनाइएको। 24 घण्टा जल भरिएको हुनाले यस मन्दिरमा जलेश्वरनाथ महादेव जलमै विराजमान रहेको मान्यता। जनकपुर भेगकै प्रसिद्ध तीर्थस्थल मानिने यस मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी र माघे सङ्क्रान्तिका अवसरमा यहाँ ठूलो मेला लाग्ने। विभिन्न पौराणिक ग्रन्थहरूले जलेश्वर महादेवको महिमा गान गरे। ऐतिहासिक चौदण्डी गढीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै समुद्री सतहबाट 1800 मिटर उचाइमा अवस्थित चौदण्डी गढीबाट उत्तरी क्षेत्रको महत्त्वपूर्ण 8 हिमशृङ्खला अवलोकन गर्न सकिने। चौदण्डी गढीमा रहेका सेन राजाका दरबारको पर्खा तथा महत्त्वपूर्ण वस्तुका भग्नावशेषको संरक्षण र दरबार क्षेत्र वरपर घेराबार गरेर यसलाई अझ व्यवस्थित बनाएका। कोरोना महामारीका कारण लामो समयदेखि ठप्प रहेको प्रदेश 1 का विभिन्न पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्दै सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको मनोरम प्राकृतिक र मानव निर्मित सुन्दरताले भरिपूर्ण ताल तलैयामा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थाल्दै लामो समयसम्म घरमा बस्दा मानसिक समस्या पैदा भएकाले कोरोनाको प्रभाव कम भएसँगै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै घुम्न आएका पर्यटकको भनाइ।
रूपन्देहीको गैरहवा गाउँपालिकाले जाडो लक्षित न्यानो कपडा वितरण गर्दै गाउँपालिकामा रहेका ज्येष्ठ नागरिक, एकल महिला, विधवा लगायतलाई न्यानो कपडा वितरण गरिएको। न्यानो कपडाको रूपमा स्वेटर वितरण गरेपछि स्थानीयले खुसी व्यक्त गर्दै वृद्ध वृद्धाहरूलाई कट्याङ्ग्रिँदो जाडोमा बचाउने आफ्नो दायित्व भएको भन्दै यसलाई निरन्तरता दिने गाउँपालिकाको प्रतिबद्धता। नेपाल भ्रमणका बेला रातारात चिटिक्क पारिएको तिनकुने पार्कको अहिले बेहाल। मुआब्जा विवाद सुल्झाउन नसक्दा योजना अनुसारको तिनकुने पार्क निर्माण गर्न नसकेपछि बेला बेलामा विभिन्न मुलुकका राष्ट्रिय सरकार प्रमुख भ्रमणमा आउँदा रातारात दुबो र बोट बिरुवा लगाएर सिंगार पटार गरिने। विशेष कार्यक्रममा महानगरले सहर सौन्दर्यकरण गर्ने गरे पनि यस्ता काम दिगो नहुँदा यस्तो लगानी बालुवामा पानी हाले सरह बन्दै गएको। भिआइपीहरूको भ्रमण सकिएपछि ठाउँ फेरि अलपत्र पर्ने गर्छ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।